छोराछोरीलाई होस्टेलमा राखेर विदेश पैसा कमाउन गएका ती आमा बुवाहरूको चासो हुन सक्छ छोराछोरी कुन अवस्थामा बसेर पढिरहेका छन् भन्ने।
अब त्यस्तो नराम्रो भन्ने चाहिँ त्यस्तो खानै नसक्ने भन्ने छैन।
घरमा भनेको सबै आमा बुवाहरूसँग साथमा बसिन्छ, रमाइलो नै हुन्छ।
घरको याद यस्तो हुन्छ, अब नआउने भन्ने कुरा हुँदैन, याद त आउँछ। अब त्यस्तै धेरै फ्रेन्डली बिहेभियर छ यहाँ होस्टेलमा सबैको।
अब म यहाँ बसेको छु, पढेको छु, अब पढ्छु।
अभियसली घर भने घरै हो होइन।
म यहाँ बसेर खुसी छु। म्याम र मेरो प्यारेन्ट्सहरूको लगातार कोअर्डिनेसन भइरहेको कारणले।
मम्मी बाबालाई म धेरै धेरै सम्झिरहेको छु, तर मम्मी बाबाको साथले गर्दा अहिलेसम्म पढिरहेको छु।
जे होस् म यहाँ राम्रोसँग बसिरहेको छु होइन, मेरो चिन्ता चाहिँ नलिनु होला।